नमस्ते, स्वागत छ हजुरहरूलाई शान्ति भान्साघरमा। आज मैले हजुरको सामु पालक मसलाको मिठो र सजिलो सब्जीको रेसिपी लिएर आएकी छु। आउनुहोस् अब हामी पालक मसला सब्जी बनाउन सुरु गरौँ है। मैले यहाँ यो पालकलाई राम्रोसँग पखालेर लिएको छु। अब हामीले यो सबै पालकहरूलाई मसिनो गरेर काट्ने। काटेको पालकलाई मैले एउटा भाँडामा राख्छु। पालक मसला बनाउनको लागि हामीले ग्यासमा प्यान बसाल्ने। यो प्यानलाई चाहिँ एकछिन तातो हुन दिने। प्यान पनि तातो भइसकेको छ। अब मैले यसमा थोरै काजु लगाएँ। यसलाई तातो प्यानमा हालेर राम्रोसँग भुट्ने। अब हामीले यसमा अलिकति धनियाँ पनि लगाउने। अब हामीले 3 चम्ची जति सेतो तिल पनि लगाइदिने। सुकेको खुर्सानी पनि लाएर भुट्ने। ल हेर्नुहोस् त, मैले सानो ग्यास बनाएर 2 मिनट जति यसलाई चलाउँदै भुट्दै गरेँ। अब यो मसला यतिको फ्राई भइसकेपछि हामीले ग्यास बन्द गर्ने। अब यही तातो भाँडामा यसरी मसलाहरू राख्दाखेरि डढ्छ, त्यही भएर हामीले अर्कै छुट्टै प्लेटमा खन्याउने। अब मैले यो मसलाहरू सबै यो प्लेटमा खन्याउँछु। यो मसलालाई पिस्नुभन्दा अगाडि हामीले एकछिन सेलाउन दिनुपर्छ। ल हेर्नुहोस् त, भुटेर राखेको मसला पनि सेलाइसक्यो। अब मैले यो मसलालाई मिक्सरमा लगाउँछु। ल हेर्नुहोस् त, यो मसला पनि मसिनो भइसक्यो। बोलमा खन्याउने। अब पालक पकाउनको लागि हामीले ग्यासमा कराई बसाल्ने। ग्यासलाई पनि एकछिन तातो हुन दिने। कराई पनि तातिसकेको छ। अब हामीले घिउ लगाउने। 2 चम्ची घिउ लगाएँ। घिउ पनि तातिसकेको छ। अब हामीले यसमा प्याज लगाउने। प्याजलाई पनि एकछिन फ्राई गर्ने। यो प्याजलाई हामीले धेरै फ्राई गर्नु पर्दैन। प्याज यतिको फ्राई भइसकेपछि हामीले यसमा पालक लगाइदिने। यसलाई पनि राम्रोसँग चलाउने। यसरी नै यो पालकलाई हामीले 2 मिनट जति मजाले भुट्ने। ल हेर्नुहोस् त, मैले यो पालकलाई भुटेको पनि 2 मिनट भइसक्यो। अब हामीले यता मसला तयार पार्ने। अब हामीले यो अघि पिनेर राखेको मसलामा नुन लगाउने, मैले त्यो मसलामा जिरा हालेको थिइनँ, त्यसैले मैले यहाँ भुटेर राखेको जिराको धुलो लगाएँ। थोरै रातो खुर्सानीको धुलो पनि लगाउने, बेसार पनि लगाउने। अब यो मसलाहरूमा हामीले पानी लगाइदिने। यो मसलाहरूलाई हामीले पानीमा राम्रोसँग फिट्ने। अब यो पाक्दै गरेको पालकमा हामीले रेडी बनाएर राखेको मसलाहरू लगाइदिने। यसरी मसला लगाइसकेपछि हामीले राम्रोसँग चलाउने। यसरी मसला लगाइसकेपछि हामीले 1 मिनट जति सानो ग्यास गरेर छोपेर पकाउने। हामीले पालकमा लाउनको लागि एक बोल दही लिने। हामीले यो दहीलाई मजाले फिट्नुपर्छ, यत्तिकै राख्नु हुँदैन। मैले यसलाई राम्रोसँग फिट्छु। ल हेर्नुहोस् त, यो दहीलाई मैले मजाले फिटेर यतिको बनाएँ। हामीले पालक मसलामा दही राख्दाखेरि फिटेर राख्नुपर्छ, नत्र नफिटिकन राख्यो भने दही फाट्छ। अब यो दहीलाई हामीले पालक मसलामा लगाउने। ल हेर्नुहोस् त, मैले फिटेर राखेको दही पनि पालकमा लगाइसकेँ। अब यसलाई हामीले राम्रोसँग चलाउने। यो पालक मसलाको सब्जीलाई चाहिँ हामीले भातसित, रोटीसँग, जेसँग पनि खान सक्छौँ। ल हेर्नुहोस् त, दही राखेर पकाएको पनि 1 मिनट भइसक्यो। अब हाम्रो यो पालक मसलाको सब्जी पनि खानको लागि रेडी भइसक्यो। हजुरहरूले पनि एकचोटि यसरी नै बनाएर खानुहोला, एकदमै मिठो हुन्छ। अब मैले ग्यास बन्द गर्छु। मैले यस्तै यस्तै सजिलो अनि मिठो मिठो रेसिपी हजुरहरूको सामु लिएर आउने नै छु। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई पनि पुरा हेरेर लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। मेरो भिडियो पुरा हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।